बुझ्नुहोस् कि जेनजी आन्दोलन हुन अगाडि नेपाल सरकारले राम्रोसँग प्रार्थना दिएको भए नेपाल सरकार ढल्थेन पहिलाको, बुझ्नुभयो? यदि यो सरकारले त्यस्तै सोचेर बस्छ भने यो सरकार पनि ढाल्न बाध्यता हुन्छ। राइडरले यदि 5 लाख राइडरले ल्याउँछ भने केही नभने 50 लाख राइडर नेपालमा ल्याउँछ, बुझ्नुभयो? सरकार
बन्द गर भन्ने तपाईँ ब्यानर सहित माइतीघर मण्डलामा आउनु भएको छ होइन, तपाईँको माग के के हो?
हामीहरूको माग भनेको जति पनि नेपालमा राइड सेयरिङ गरेर बसिरहेको साथीभाइहरू हुन्छ उहाँहरूलाई फेयर राइड चाहियो। फेयर राइड किन चाहियो भन्दाखेरि हामीहरूले दिनमा 1000 रुपियाँको तेल हालेर दिनभरि दौडिँदाखेरि हामीहरूसँग बेलुका जम्मा गर्दाखेरि 1000 रुपियाँ पैसा पनि निस्किँदैन हो। अहिले तेलको भाउ 200 रुपियाँ लिटर पुगे, महिना पछि बढ्दैछ, हप्ता पछि बढ्दैछ। त्यस कारणले गर्दाखेरि हामीहरू दिनभरि दुःख गर्छौँ। के को लागि दुःख गर्छौँ? हाम्रो बालबच्चाको लागि दुःख गर्छौँ। यदि हामीले दुःख गरेर बालबच्चालाई हुन्न भने त्यो दुःख गरेको केही अर्थ हुन्छ? अर्थ छैन। हामीसँग अर्थविहीन भइसक्यौँ। किन भयौँ त भन्दाखेरि हामीले 1000 रुपियाँको तेल हालेर दिनभरि दौडिरहेर हामीले 700-800 पनि राम्रोसँग कमाउन सकिन्न। किन सकिन्न त भन्दा पर किलोमिटरको 9 रुपियाँ 10 रुपियाँदेखिको हामीहरूलाई केही आउँदैन। त्यसमा आउने भनेको सबै कम्पनीलाई जान्छ ट्याक्स चाहिँ पनि। त्यो कम्पनीलाई जानु भनेको हामीले दुःख गरेर कम्पनी पालिरहेको छ। हामीलाई यति मात्रै हामी बुझ्न चाहन्छौँ, कम्पनी आएर कम्पनीले फेयर रेट किन दिन सक्दैन? कम्पनीले दिन सक्नु पर्यो नि त। त्यसको लागि हामीलाई वार्तामा बोलाउनु पर्यो। हामी वार्तामा हामी सरकार नेपाल सरकारसँग बारम्बार झकझगाइरहेको छौँ। यदि हामी वार्तामा बसेर उनीहरू किन आउन सक्दैन? हाम्रो भनाइ यति हो, कम्पनी लुकेर चल्ने हो। नेपाल सरकारको माताहतमा कम्पनी चल्ने कि कम्पनीको माताहतमा के अरे सरकार चल्ने? यो कुराहरू।
अनि तपाईँ यो इनड्राइभ यो हो गरिराख्नु भएको छ होइन, इनड्राइभसँग तपाईँको के हो के खासमा?
हजुर, इन्ड्राइभसँग हामीले भनेको इन्ड्राइभ कम्पनीसँग राम्रो रिस हाम्रो होइन, तर के हो भन्दाखेरि हामीले यही काम गर्छौँ भने कामको उचित मूल्य हामीलाई दिनु पर्यो, उचित मूल्य हुनु पर्यो। उचित मूल्य नभइकन हामी दौडेर मात्रै त काम भएन।
अनि तपाईँ माइतीघर मण्डला आउनुभन्दा पहिले यी समस्या लिएर सरकारी निकायमा जानुभयो कि नै?
तपाईँहरू हो माइती घर, तपाईँले एकदम सही प्रश्न राख्नुभयो, यो प्रश्नलाई म सम्मान गर्छु। माइती घर आउनुभन्दा धेरै कैयौँचोटि हामी मन्त्रालय पुग्यौँ। मन्त्रालयमा गएर मिटिङ टक टेबल टक गरेर बस्यौँ। टेबल टक गरेर बस्दाखेरि पनि याङ्गोको कम्पनीको हाकिम, पठाउको हाकिम सबैले रेडी हुनुभयो। 25 रुपियाँ दरले भाडा रेडी दर कायम गर्नलाई रेडी हुनुभयो। तर इन्डिया कम्पनीको रिता पोखरेल भन्ने उहाँ रेडी हुनु भएन। के कारणले रेडी हुनु भएन हो? यदि रेडी हुनु नहुनुको कारण के छ? रेडी नहुनुको कारण उहाँको के छ भन्नुहोस् त? हामी यति भन्छौँ।
जस्तै तपाईँ होइन यो इनड्राइभ लगायत पठाउ याङ्गो धेरै हो हुनुहुन्छ होइन, यस्ता कम्पनी विरुद्ध सरकार किन निर्मम बन्दैन के?
हजुर हो, सरकार निर्मम किन बनेन? हामीले सरकारसँग हाम्रो केही रिस छैन। हामीले सरकार भर्खर गठन भएको छ, गठन भइसके पछाडि मन्त्रालयमा हामी गएर हामीले कुरा राख्दाखेरि सरकारले निकाल्यो, तपाईँहरूको माग हामीले यति बुँदामा यति राखेका हौँ, तपाईँहरूको राइट छ, तपाईँले गर्नुभएको माग हामीसँग छ। तर उहाँको कम्प्युटरमा मात्र छ के, कम्प्युटरबाट बाहिर आएन। उहाँको ल्यापटपमा छ, ल्यापटपबाट बाहिर आएन। बाहिर आउनु पर्यो, बाहिर आएर सरकारले कायम भाडा कायम दर तोकिदिनु पर्यो। ल राइडर सेयरिङहरूलाई यति राख्दा ठिक हुन्छ है भनेर राख्न सक्नु पर्यो। कम्पनीबाट नेपालमा यदि राइडरहरूले गरेको जम्मै हाम्रो सबै पैसाहरू कमाएको इन्कम ट्याक्स बाहिर जाने कि नेपालको सरकारमा हुने? हामी त के भन्छौँ, हामीले कमाएको ट्याक्स सरकारमै बसोस्, बाहिर नजाओस्।
अन्तमा जाँदा जाँदै सम्बन्धित निकाय सरोकारवाला पक्षलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ के अब
सरकार पक्षवालालाई हामीले के भन्न चाहन्छौँ भने यदि हाम्रो यो माइती घरको यो हामीसँग यहाँ जति पनि छ साथीभाइहरू, यतिले मात्र यिनीहरूले केही गरेन भने आँट गर्छ भने प्रत्येक राइडरले एक राइडरले 20 जना ल्याएर लाखौँ राइडर छ। बुझ्नुहोस् कि जेनजी आन्दोलन हुन अगाडि नेपाल सरकारले राम्रोसँग प्रार्थना दिएको भए नेपाल सरकार ढल्थेन पहिलाको, बुझ्नुभयो? यदि यो सरकारले त्यस्तै सोचेर बस्छ भने यो सरकार पनि ढाल्न बाध्यता हुन्छ। राइडरले यदि 5 लाख राइडरले ल्याउँछ भने केही नभने 50 लाख राइडर नेपालमा ल्याउँछ, बुझ्नुभयो? सरकारमा ल्याउँछन्। सरकारभन्दा ठुलो कम्पनी होइन। हाम्रो भनाइ यति हो, कम्पनीले चल्नु पर्यो सरकारको माताहतमा। यदि सरकारको माताहतमा चल्न सक्दैन भने किन कम्पनी ठडाएर बस्ने? कम्पनी ठडाउनु छ भने जस्तै तपाईँ गार्जेन घरमा हुनुहुन्छ भने तपाईँको बालबच्चा तपाईँसँग मान्नु पर्यो। बालबच्चाको भनाइमा तपाईँ मान्दिनँ, तर बालबच्चामा नि मान्नुपर्छ। बालबच्चाले भनेको राम्रो छ भने त्यो कुरामा मान्ने हो। हाम्रो भनाइ यति हो सर, अरू कुराहरू केही छैन।
समयको लागि तपाईँलाई?
धन्यवाद।